कस्तो गाडी आयो भने जेट एयर बस आयो, जुन चाहिँ बुटवल भैरवा काठमाडौँदेखि काठमाडौँ आउँछ भनेपछि आउनुहोस्, म हजुरलाई गाडीको भित्रको दर्शन गराउँछु कतिको लग्जरियस गाडी छ भनेर। अब गाडी नै हेर्नु पर्दाखेरि 2x2 sofa seater गाडी छ होइन। तपाईँ टक्कसँग सोफामा बस्न सक्नुहुन्छ होइन। जस्तै म तपाईँलाई सोफामा बसेर देखाउँछु होइन, मजाले सोफामा बस्नुहोस् होइन। अगाडिमा खुट्टाको रेस्टदेखि लिएर डस्टबिन सबै कुराको बन्दोबस्त छ भनेपछि अब तपाईँलाई सिटलाई रिक्लाइन गर्नु पऱ्यो भने बटनमा भनौँ न, कार जसरी बटन थिचेर त रिक्लाइन गर्नुहुन्छ, यहाँ पनि बसमा पनि तपाईँले त्यसरी रिक्लाइन गर्नु पाउनुहुन्छ। अब त्यो सँगसँगै के छ भने तपाईँलाई बिचमा चार्जिङ पोर्ट पनि बन्दोबस्त छ, जसमा तपाईँले मजाले फोन चार्ज गरेर हजुरले यात्रा आरामदायक भएर जान सक्नुहुन्छ। भनेपछि सँगसँगै के छ भनेपछि तपाईँले रिडिङ लाइटदेखि लिएर एसी सबै कुराको बन्दोबस्त गरेछ। अब एसी सँगसँगै यहाँ फ्यानको पनि बन्दोबस्त छ, जसमा तपाईँले मजाले फ्यानको हावा खाँदै होइन। अब एसी भइहाल्यो भनेपछि तपाईँलाई अहिले चिसोको मौसम छ भने हजुरको लागि ब्ल्याङ्केट होइन, ब्ल्याङ्केट सँगसँगै हिटरको पनि बन्दोबस्त छ, जसमा तपाईँले म्युजिक सिस्टम पनि बबालै छ। गाडीमा अगाडिमा एलइडी टिभीदेखि लिएर होइन म्युजिक सिस्टम बबाल छ होइन। आउनुहोस् हजुरलाई म स्लिपर देखाउँछु कस्तो छ स्लिपर भनेर। अब स्लिपर नै हेर्नु पर्दाखेरि बबाल स्लिपर छ होइन, दुई दुईजनाको लागि मजाले स्पेस छ स्लिपरमा। भनेपछि स्लिपरमा पनि तपाईँले लाइटदेखि लिएर होइन तपाईँले के भन्छ ब्ल्याङ्केट होइन, सिरानी एभ्रिथिङको बन्दोबस्त गरेछ। अब तपाईँ लास्ट सिटमै पनि जानु पऱ्यो भने बब्बाल पारामा बसेर जान सक्नुहुन्छ। सो अब यो गाडीको सिट रोक्नु पऱ्यो भने हजुरहरूले गोमाइगोको एप डाउनलोड गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले काठमाडौँदेखि बुटवल भैरवा सर्च गरेर या बुटवल भैरवादेखि काठमाडौँ सर्च गरेर तपाईँले आफ्नो सिटलाई सुरक्षित गरेर बुक गरेर हजुरले यात्रा गर्न सक्नुहुन्छ। आजै गएर गोमाइगोको एपमा जेट एयर बस रोज्नुहोस् होइन, र काठमाडौँदेखि बुटवल भैरवा सुनौली र सुनौली बुटवल भैरवादेखि काठमाडौँको यात्रालाई आरामदायक बनाएर जान सक्नुहुन्छ। सो गोमाइगोको एप प्ले स्टोर या एप स्टोर दुवैमा एभाइलेबल छ। सो आइफोन चलाउनुहुन्छ या एन्ड्रोइड चलाउनुहुन्छ, जसुकैको लागि पनि एभाइलेबल छ। सो टक्कसँग डाउनलोड गर्नुहोस् र आफ्नो सिटलाई रोजेर हजुरको यात्रालाई आरामदायक बनाएर जान सक्नुहुन्छ। धन्यवाद।